आँप चाहिँ यति फुल्यो कि यति फुल्यो कि आँप जोगाउन गाह्रो हुने भयो। कसरी जोगाउने भन्दा भन्दै यो सामाजिक सञ्जालमा कृषि विज्ञहरूको यो एक तरिका देखियो। यो आँपमा चाहिँ त्यो मौरी जस्तो किरा लाग्छ नि, त्यो पातै च्याप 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 मह जस्तो हो। त्यसले चाहिँ अहिले बच्चा पार्ने बेला हुन्छ अरे यो फुल भएको बेलामा। अनि त्यो हटाउन चाहिँ तलबाट यो धुवाँ लाउनु पर्ने रहेछ। विभिन्न सामाजिक सञ्जालमा त त्यो देखा हुनाले अब एकचोटि ट्राई गरौँ त भनेर मैले पनि आज चाहिँ यो आँपमा चाहिँ धुवाँ लगाइरहेको छु। तर अब यो अलि सानो आँपमा चाहिँ ठिकै हुने रहेछ, ठुलो आँपमा चाहिँ माथिसम्म नपुग्ने रहेछ। हावा चलेर कहिले दाहिने कहिले देब्रे पुर्याउने रहेछ। यो चाहिँ अब 15 दिनमा एकचोटि गर्नुपर्ने रहेछ यो दाना लाग्नुभन्दा अगाडि। अनि मैले पनि अब त्यो देखेर चाहिँ अब यो गरेको छु। अब हेरौँ अब यसले आँप जोगाउने हो कि आँप चाहिँ झार्ने हो, त्यो चाहिँ अलि पछि थाहा होला। तर कृषि विज्ञहरूले चाहिँ यस्तो चाहिँ गरेर देखाए हुनाले चाहिँ एकचोटि चाहिँ मैले पनि आज कोसिस गरेँ यो। तपाईँहरू पनि यस्तो त्यो मौरी जस्तो किरा लागिरहेछ भने अहिलेदेखि नै धुनी बाल्नुहोस् है तलबाट। यति गरेपछि जोगिन्छ कि भनेर मैले पनि ठ्याक्क ठ्याक्क यो बनाइरहेको छु, हेरिरहेको छु, गरिरहेको छु। अब हेरौँ कस्तो चाहिँ हुन्छ यसपालिको आँप। त्यसपछि चाहिँ राम्रो हुने भयो त दबाई किन छिट्नु? यो अर्ग्यानिक तरिकाले चाहिँ किरा भगाउन सकिन्छ भने विषादी किन छर्किनु, किन खानु?